स्टुडेन्ट, हिजोसम्म हामीले कुन टपिक पढ्दै थियौँ भने यो दुईवटा टपिक पढ्यौँ, 1.1 र 1.2। ल, लास्ट टपिक हाम्रो थियो इभोल्युसन अफ माइक्रो प्रोसेसर है, जुनमा इभोल्युसनहरू पाँचवटा इभोल्युसन पढेको थियौँ, फर्स्टदेखि लिएर फिफ्थ इभोल्युसन। आज चाहिँ हाम्रो 1.3 von Neumann architecture भन्ने पढ्दैछौँ होइन। यसको बारेमा थोरै डिटेलमा जान्छौँ होइन। यो 2 नम्बरमा आउन सक्छ, थोरैमा 1 नम्बरमा आउन सक्छ, त्यहाँभन्दा बढी आउँदैन यसको। फर्स्ट मैले पाँचवटा पोइन्ट, चारवटा पोइन्ट लेखाएको छु यसमा होइन। चारवटा पोइन्टमा सजिलो सजिलो पोइन्ट छ होइन। सब पोइन्ट पहिला यो स्ट्रक्चर, यसको स्ट्रक्चर छ नि यहाँ देख्नुभयो। यो स्ट्रक्चर बुझेपछि यो पोइन्ट पढ्न सजिलो हुन्छ। पहिला पोइन्टबाट सुरु गर्छु। यो स्ट्रक्चर चाहिँ, यो स्ट्रक्चरको नाम चाहिँ कसरी रहन गयो भन्दाखेरि यही जसको उसको नाम चाहिँ जोन भन न्युमन भन्ने थियो, उसैको नाम थियो, उसैको नामबाट यो आर्किटेक्चरको नाम रहन गयो होइन। अनि यो चाहिँ 1945मा इन्ट्रोड्युस भएको। This design consist of control unit, arithmetic and logical unit, ALU, जसलाई एएलयु भन्छ, अनि मेमोरी युनिट्स, रजिस्टर अनि एन्ड इनपुट र आउटपुट हुन्छ होइन। यो आर्किटेक्चरमा के के कन्सिस्ट हुन्छ भन्दाखेरि हाम्रो यहाँ देखाउँछ है, के के छ भन्दाखेरि हल्का देखिएन, म देखाउँछु न। यो आर्किटेक्चरमा हाम्रो के छ, इनपुट डिभाइस, इनपुट डिभाइस छ यहाँ, यहाँबाट इनपुट डिभाइस भयो। अनि यो सेन्ट्रल प्रोसेस युनिट, यसलाई सबलाई सेन्ट्रल प्रोसेस युनिट भन्छ यसलाई बक्सलाई। अब सेन्ट्रल प्रोसेस युनिटभित्र हाम्रो के के हुन्छ, control unit, arithmetic logical unit, register र मेमोरी होइन। यो चाहिँ हाम्रो आउटपुट डिभाइस, यो आउटपुट भयो होइन। अब के भने यो पोइन्टले के भन्यो भने this design consist of control unit होइन। कन्ट्रोल युनिट हामीसँग यहाँ कन्ट्रोल युनिट छ होइन। त्यसै गरी हाम्रो ALU, memory unit, register and input output होइन। इनपुट आउटपुट यो भइहाल्यो होइन, कन्ट्रोल युनिट भयो, arithmetic and logical unit, register र मेमोरी। It consist of यो छ भनेर यहाँ भनेको, यो बक्सभित्र यस्तो यस्तो हुन्छ र इनपुट आउटपुट हुन्छ, कन्सिस्ट हुन्छ भनेर भनेको है। मैले एक्सप्लेन गर्नु पर्दैन, यो पोइन्टले खुदै एक्सप्लेन गरिरहेको छ, मैले भन्नु पर्दैन धेरै। ओके, त्यसपछि हाम्रो आयो अर्को, it is based on the stored program computer concept होइन। यो बेस हुन्छ, टोटली बेस हुन्छ, के अरे प्रोग्रामसँग बेस हुन्छ, स्टोर्ड प्रोग्राम भने है। कम्प्युटर जुन प्रोग्राम हुन्छ स्टोर्ड हुन्छ, त्यसैको कन्सेप्टमा बेस हुन्छ, जहाँ हाम्रो इन्स्ट्रक्सन डेटा र प्रोग्राम डेटालाई स्टोर गरिन्छ मेमोरीमा है। सेम एउटै मेमोरीमा इन्स्ट्रक्सन र प्रोग्रामलाई दुइटालाई एउटै मेमोरीमा स्टोर गरिन्छ। It is use in the most computer produce today. आजसम्म पनि यो युज गरिन्छ, धेरै जसो कम्प्युटरमा आजसम्म पनि युज भइरहेको छ भनेको। अब स्ट्रक्चर बनाउन भनेर भन्छ, भन्दाखेरि यो स्ट्रक्चर बनाउने मैले भनिराख्नु पर्दैन होइन। यो स्ट्रक्चर बनाउने अनि हल्का दुई तिनवटा पोइन्ट लेखिदिनु भयो, त्यहाँभन्दा बढी लेख्नु पर्दैन एक्स्ट्रा पोइन्टहरू। ओके, त्यसपछि हाम्रो आयो सिपियु। अब सिपियु त हामीले सानैदेखि सुनिरहेको कुरा हो। यो सिपियुको लागि मैले त्यति प्रायोरिटी दिन पर्दैन लाग्छ जस्तो लाग्दैन। सिपियुलाई धेरै सोध्छ होइन, 1 नम्बरमा आउँछ। अब यसको डेफिनेसन चाहिँ मैले यसरी बनाएको छु, यही घोक्दा हुन्छ, यही पढ्दा हुन्छ, यही बुझ्दा हुन्छ। यो डेफिनेसनलाई मैले बुझाउने कोसिस गर्छु होइन। The central processing units is the electronic circuit responsible for executing the instruction of a computer program होइन। यो चाहिँ हाम्रो इलेक्ट्रोनिक सर्किट हो। यसलाई सिपियुलाई हाम्रो एउटा इलेक्ट्रोनिक सर्किट भनेर कसरी किन भनिन्छ भने यो काम गर्ने भनेको इलेक्ट्रोनिक सर्किटले काम गर्छ। यसलाई बिना इलेक्ट्रिक पावर, इलेक्ट्रोनिक पावर, यसलाई इलेक्ट्रिकल पावर यो यसले काम गर्दैन। त्यही भएर यो इलेक्ट्रिकल पावरले मात्र काम हुने गर्ने हुँदा यसलाई इलेक्ट्रोनिक सर्किट भन्छ, जहाँ responsible for executing the instruction होइन। जुन मैले भने नि यहाँ यो हाम्रो मैले फिगर बनाएको थिएँ नि, हाम्रो जुन पनि इन्स्ट्रक्सनहरू आउँछ नि, इनपुट भनेको हाम्रो जस्तै किबोर्ड, माउसहरू हुन्छ नि, यस्ता एक्सटर्नल डिभाइसेसहरू जुनबाट हामीले इनपुट दिइन्छ। इनपुट केलाई दिइन्छ हामीले? सिपियुलाई। त्यो सिपियुलाई यहाँ इनपुट डिभाइसेसबाट हाम्रो इन्फर्मेसनहरू आउँछ। जुन पनि इन्फर्मेसनहरू आउँछ त्यो एक्जिक्युट गर्ने काम गर्छ केले? सिपियुले होइन। एक्जिक्युट गर्ने हाम्रो काम सिपियुले गर्छ। त्यही भएर the central processing unit electronic circuit responsible for executing the instruction of the computer program होइन। जुन पनि इन्स्ट्रक्सनहरू आइरहेछ बाहिरबाट, त्यो इन्स्ट्रक्सनलाई एक्जिक्युट गर्ने काम गर्छ र त्यसलाई एज आउटपुट दिने काम गर्छ, होइन। अब सिपियुसँग के कन्सिस्ट हुन्छ? ALU, CU and variety of register भने नि मैले। कन्ट्रोल सिपियुसँग यो सिपियु भयो, टोटल यो बक्स छ नि, यो बिचको बक्स, यो सिपियु भयो, जहाँ कन्ट्रोल युनिट छ हामीसँग, अर्थमेटिक युनिट छ, रजिस्टर र मेमोरी हुन्छ भनेर भने नि, यहाँ धेरै बुझ्न पर्दैन। त्यसै गरी हाम्रो के भयो? रजिस्टर। रजिस्टर भनेको के भन्दाखेरि यो पनि एक नम्बरमा एकदमै सोध्ने प्रश्न हो। एक नम्बरमै धेरैमा सोध्छ, एक नम्बरमा सोध्छ, धेरै सोध्दैन। के भने register high speed storage area in the CPU where all the data must be store before it's can be process भनेको रजिस्टर भनेको एउटा, जहाँ हाम्रो रजिस्टर भनेको एउटा मेमोरी जस्तो हो क्या। के भन्छ भन्दाखेरि रजिस्टर भनेको स्मलेस्ट पार्ट, के अरे, स्मलेस्ट पार्ट अफ मेमोरी, होइन, जहाँ डेटाहरू चाहिँ स्टोर हुन्छन्। All the data must be store before it can be process भन्यो अनि डेटा प्रोसेस हुनुभन्दा अगाडि त्यहाँ गएर स्टोर हुन्छ कि, होइन। अब इक्जाम्पल लिउँ, एमएआर एमडिआर दुईवटा इक्जाम्पल लिँदा हुन्छ, होइन, रजिस्टरको इक्जाम्पल। अब एएलयु भन्ने थाहा छ हामीलाई, होइन। एएलयु भनेको चाहिँ के भन्दा ALU allows arithmetics। Arithmetic हाम्रो के हो? Add, subtraction, division, multiplication, यस्ता यस्ता चाहिँ हाम्रो एएलयु हुन्। अर्थमेटिक भन्छ त्यसलाई। अनि हाम्रो चाहिँ लोजिक भनेको एन्ड अर not, यिन दुइटालाई अपरेसन क्यारी गर्ने काम गर्छ। यो यिन अर्थमेटिक र लोजिक काम गर्ने काम गर्छ। यस्तो खालको अपरेसन त्यसले पर्फर्म गर्ने काम गर्छ एएलयुले। एएलयुले अर्थमेटिक र लोजिकल काम गर्ने काम गर्छ। त्यसै हाम्रो आयो कन्ट्रोल युनिट है। कन्ट्रोल युनिट के हुने भयो? यसलाई कन्ट्रोल युनिट पनि एक नम्बरमा र दुई नम्बरमा बढीमा सोध्यो, दुई नम्बरमा सोध्छ, यो एक नम्बरमा पनि सोध्छ। The control unit consist के अरे, the control unit controls the operation of the computer's ALU, memory and input output devices भन्दा नि मैले जुन पनि हाम्रो इनपुटबाट डेटाहरू आउँछ, होइन, इन्स्ट्रक्सनहरू आउँछ, त्यो सिपियुमा आउँछ। सिपियुमा आइसकेपछि त्यो कन्ट्रोल युनिटले के गर्छ भन्दाखेरि त्यस्तो जुन पनि अर्थमेटिक र अर्थमेटिक अपरेसनहरू पर्फर्म भइरहेछ नि, त्यो पर्फर्म भएको अपरेसनलाई कन्ट्रोल गर्ने काम गर्छ, होइन। टाइमिङ प्रोभाइड गर्ने काम गर्छ। यति यति समयभित्र त्यसको अपरेसन पर्फर्म हुनुपर्छ भनेर त्यस्तो टाइमिङ पनि प्रोभाइड गर्ने काम गर्छ है। अनि बेसिकली कन्ट्रोल सिग्नल र टाइमिङ पनि प्रोभाइड गर्ने काम गर्छ र एएलयु त्यो केलाई प्रोभाइड गर्ने काम गर्छ? अर्थमेटिक अपरेसनको लागि, अर्थमेटिक अपरेसनको लागि टाइमिङ प्रोभाइड गर्ने काम गर्छ र त्यो भइसकेपछि मेमोरीमा स्टोर गर्ने काम गर्छ र त्यसलाई इनपुट आउटपुट के अरे आउटपुट डिभाइसेसमा रेस्पोन्स गर्ने काम पनि गर्छ। Response to the program instruction and interrupt from the memory, होइन, मेमोरीमा लगेर स्टोर गर्ने काम पनि गर्छ। Control units are also provide the timing and control signal required by the other computer component, होइन। भने मैले टाइमिङ प्रोभाइड गर्छ र कन्ट्रोल सिग्नल प्रोभाइड गर्छ त्यो अदर कम्प्युटरको अदर कम्पोनेन्टलाई भने नि मैले, जस्तै प्रिन्टरलाई टाइमिङ प्रोभाइड गर्ने काम गर्छ, यति समयभित्र यसले कम्प्लिट गर्नु पऱ्यो भनेर। त्यस्तै अब सबै हरेक कम्पोनेन्ट हुन्छ, माउस लिएर किबोर्ड लिएर हरेक चिज हुन्छ, त्यो सब कम्पोनेन्ट हुन्छ कम्प्युटरको, होइन, तिनीहरूलाई टाइमिङ प्रोभाइड गर्ने काम गर्छ। आजको लागि यति। छोटो मिठो थियो भिडियो। केही यो मैले सबै लेखाएको छु, होइन, यही पढ्दा हुन्छ, धेरै यताउता खोजेर मेहनत गर्नु पर्दैन। यो पढाइ एकदम नम्बर फिक्स आउँछ। एकदम राम्रो डेफिनेसन मैले बनाएको छु, होइन, खोजी खोजी। अनि यसमा केही नबुझेको छ भने प्लिज कमेन्ट बक्समा क्वेसन सोध्नु होला। म त्यसको प्रश्न यो च्याप्टर भ्याउने बित्तिकै मैले सबै हजुरको प्रश्नको अलग भिडियो बनाउँछु, अपलोड गरिदिन्छु। ल, thank you, आजको लागि यति नै। भोलि भेटौँ होला। बाई।